नमस्कार, टुरिज्म अफ नेपाल युट्युब च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। तपाईले यो देखिरहेको दृश्य गुल्मी जिल्ला छत्रकोट गाउँपालिका अन्तर्गत रहेको छत्रकोट देवालय मन्दिर हो। गुल्मी, पाल्पा र स्याङ्जाको सङ्गम स्थल रिडीबाट प्युठान फर्किने क्रममा छत्रकोट गाउँपालिका चोएगाभन्दा थोरै अगाडि डाँडोबाट चाहिँ मैले विभिन्न हिमालका रेन्जहरूको फोटो र भिडियो कैद गर्दै थिएँ। सोही समयमा हाइवे नजिकै एउटा ठुलो छत्रकोट देवालय मन्दिरको प्रवेशद्वार देखिसकेपछि मैले त्यहाँका स्थानीयसँग बुझ्दा चाहिँ छत्रकोट देवालय मन्दिरको विशेषता छँदैछ, तर हालै मात्र चाहिँ जिपलाइनको स्थापना भइसकेपछि अझ राम्रो एउटा पर्यटकीय गन्तव्य पनि बन्दै आएको छ भन्ने बुझिसकेपछि म यो स्थानमा पुगिसकेको छु। मेरो चाहिँ युट्युब च्यानलको मेन कन्टेन्ट नै टुरिज्मसँग जोडिएको हुनाले मैले चाहिँ विशेष गरेर टुरिज्म क्षेत्रको भिडियो बनाउने गर्दछु। यो कुरा तपाईँहरूलाई अवगत नै छ। अब हुन त मैले विभिन्न मनोरञ्जन, खेल, पुराना ऐतिहासिक चाडपर्वहरूका भिडियोहरू पनि पोस्ट गरेको छु, तर विशेष गरेर मेरो चाहिँ टुरिज्म क्षेत्रसँग जोडिएको हुनाले मैले सकेसम्म तपाईँहरूलाई चाहिँ टुरिज्म क्षेत्रको भिडियोहरू अपलोड गर्ने र तपाईँहरूलाई पस्किने कोसिस गर्दैछु। छत्रकोट देवालय मन्दिरमा दसैँ र चैत दसैँमा विभिन्न मेला लाग्ने गर्छन्। त्यसको अलावा छत्रकोट देवालय मन्दिरमा चाहिँ व्रतबन्ध विवाहको लागि पनि राम्रो प्रबन्ध रहेको मन्दिरका पुजारी बुबाले हामीलाई जानकारी दिनुभएको छ। यदि तपाईँ चाहिँ व्रतबन्ध गर्दै हुनुहुन्छ, विवाह गर्दै हुनुहुन्छ र विवाहको लागि चाहिँ विभिन्न पार्टीका सामानहरू पनि तपाईँलाई चाहिएको छ भने सबै कुराको राम्रो प्रबन्ध रहेको छ भनेर मलाई मन्दिरका पुजारी बुवाले जानकारी दिनुभएको थियो। गुल्मी जिल्लाका दुईवटा प्रमुख धार्मिक स्थललाई जोड्नको निमित्त एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको जिप लाइन र नजिकै फोटो भिडियोको लागि बनेका फ्रेमहरूले चाहिँ आन्तरिक पर्यटनहरूको चाहिँ घुइँचो लाग्ने गरेको छ। यो छत्रकोट देवालय मन्दिर नजिकैको यो बाहिरको दृश्य। यहाँबाट चाहिँ 2 मिनेटमा चाहिँ गुल्मी जिल्लाका प्रमुख धार्मिक स्थललाई दर्शन गर्न सकिने एउटा राम्रो व्यवस्था मिलाउनु भएको रहेछ यहाँका जिप लाइनका सञ्चालकले। यहाँबाट चाहिँ कति शुल्क लाग्छ, विद्यार्थीलाई कति लाग्छ, पालिकाभित्रको मान्छेलाई कति, जिल्लाभित्रको मान्छेलाई कति, जिल्ला बाहिरकोलाई कति र अन्यत्र देश अथवा विदेशी पर्यटकहरूलाई चाहिँ कसरी शुल्क लाग्छ भन्ने विषयमा चाहिँ मैले जिप लाइनका सञ्चालकसँग चाहिँ छोटो जानकारी लिएको थिएँ। उहाँले यसो भन्नुहुन्छ। सर, यो जिप लाइन स्थापना भएको कति भयो सर?
यो हाम्रो यो पुसको 12 गते चाहिँ उद्घाटन गरियो छत्रकोट जिप लाइन।
यही 81 को पुस?
हजुर, यहाँ हालै हो, हाम्रो एक महिना पनि भएको छैन हैन?
ए, हालै रहेछ हैन? ए हजुर हजुर,
एक महिना पनि भएको छैन। यो हाम्रो छत्रकोट देवालय मन्दिरबाट चाहिँ पारीको त्यो भगवती मन्दिर भन्ने छ पारीपट्टि।
हजुर हजुर,
पारीपट्टि जिप लाइनबाट गएर भगवती मन्दिर भन्ने छ, त्यहाँनिर दर्शन गरेर लुम्सा माथि, लुम्सा बजारको माथिपट्टि छ त्यो।
हजुर हजुर
हाम्रो झर्ने ठाउँ फेरि यहाँदेखि गएर स्टार्टिङमा।
हजुर हजुर,
यो बनाएको चाहिँ अहिले हालै स्थापना 2081 मङ्सिर पुसको चाहिँ 12 गते चाहिँ उद्घाटन गरियो, उद्घाटन भयो। हामीसँग अब यहाँ विद्यार्थीहरूलाई 300 रुपियाँ, अनि बाहिरी हाम्रो यो छत्रकोटवासीलाई चाहिँ 400 रुपियाँ र बाहिरी अन्य जिल्लाबाट आउने पर्यटकहरूलाई चाहिँ
हजुर हजुर, लाई 500 रुपियाँ,